जय मसीह, यहाँहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी यही आउने अगस्त 23देखि 27 तारिक अर्थात् भदौ 7देखि 11 गतेसम्म हुन लागिरहेको पास्टर तथा अगुवाहरूको बिचमा आत्मिक शिविर हुन गइरहेको छ र त्यस बिचमा अहिले हामी त्यसको जानकारी दिनको निम्ति प्रेस मिट गरिरहेका छौँ र हाम्रो बिचमा विभिन्न मिडियाकर्मीका साथीहरू उपस्थित हुनुभएको छ र यो हुन लागिरहेको कार्यक्रमको बारेमा हामीलाई विस्तृत जानकारी दिनको निम्ति नेसनल पास्टर काउन्सिल नेपालका अध्यक्ष पास्टर जेबी सामुएल खाती हाम्रो बिचमा हुनुहुन्छ र यसको बारेमा हामीलाई जानकारी चाहिँ उहाँले दिनुहुनेछ।
हस्, जय मसीह यहाँहरू सबैलाई। र आज साँच्चै नै हाम्रो जुन पत्रकार साथीहरू आउनुभएको छ, या हामीले यो प्रेस मिट गर्न गइरहेका छौँ। किनभने हाम्रो यो आउने जुन भदौ 7देखि 11 गतेसम्म, तदनुसार हाम्रो अगस्त महिनाको 23देखि 27 तारिकसम्म यो 2021मा चाहिँ हामीले यो पास्टर तथा मण्डलीका अगुवाको आत्मिकी शिविर 2078मा अनि हामीले चाहिँ विभिन्न भनौँ न विदेशबाट अनि स्वदेशबाट पनि हाम्रो अति नै अनुभवी प्रभुका दासहरू बोल्दै हुनुहुन्छ यसमा। जस्तै मानिलिउँ अमेरिकाबाट आज विश्वको अति नै प्रख्यात व्यक्ति जो चाहिँ एपोस्टल डेभिड ई टेलर है, एपोस्टल डेभिड ई टेलर भनेको आज विश्वको उहाँको लाखौँ लाखौँ मानिसहरू चाहिँ उहाँको पछि लागेका र उहाँ चाहिँ फेस टु फेस जिजस भन्ने एउटा सेवकाईका प्रमुख हुनुहुन्छ, जो चाहिँ बेनी हिन जस्ता व्यक्तिहरूको एउटा अनि जस्तै पास्टर क्रिस साउथ अफ्रिकाका उहाँहरूको चाहिँ एउटा उहाँसँगै एउटा भनौँ न सहयोग साथीको रूपमा उहाँहरू काम गर्दै हुनुहुन्छ र त्यो उहाँले बोल्दै हुनुहुन्छ भने यसरी नै हाम्रा अनुभवी जस्तै ओक्लाहोमाबाट चर्च गेट चर्चका पास्टर, लिड पास्टर जहाँ चाहिँ 7-8 हजार विश्वासी हुनुहुन्छ, त्यहाँका पास्टर डाक्टर जय पाइक पनि बोल्दै हुनुहुन्छ भने यसरी नै ओरिगनबाट हुनुहुन्छ रेभरेन्ड जेफ्री पनि बोल्दै हुनुहुन्छ। अनि यसरी नै नेपाली मुलुकबाट हाम्रो रेभरेन्ड सुरेश तामाङ जो चाहिँ जेनरल मिनिस्ट्रीका ब्लेसिङ मिनिस्ट्रीका चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्छ, संस्थापक अध्यक्ष। अनि यसरी नै उहाँको सहयोगी उहाँको सङ्गी साथी रेभरेन्ड फिलिप थापा। अनि यसरी नै भारतबाट हाम्रो डाक्टर दानियल थापा सिक्किमबाट पनि बोल्दै हुनुहुन्छ भने यसरी नै हाम्रो नेपालबाट अति नै आदरणीय पास्टर बुवा हुनुहुन्छ, म कैननिया चर्चका पास्टर, सिनियर पास्टर हुनुहुन्छ डाक्टर मङ्गलमान महर्जन। यी आदि वक्ताहरूले प्रभुको वचन अति नै प्रभावकारी रूपले अनि अति नै एउटा सान्दर्भिक रूपमा ताकि अगुवाहरूलाई कसरी हामी निर्माण गर्न सक्छौँ र यसरी आत्मिक जीवनमा हामी कसरी बलियो बनाउन हुन सक्छौँ र साथै अहिलेको यो महामारीमा हामीले हाम्रो विश्वासलाई कसरी बलियो बनाइराख्न सक्छौँ भन्ने यी आदि विषय लिएर उहाँहरूले बोल्दै हुनुहुन्छ। त्यो भएकोले गर्दाखेरि म सम्पूर्ण यो लाइफमा तपाईँहरू जो हेरिरहनु भएको छ, लाइफमा सुनिरहनु हुने जति पनि श्रोताबिनहरू हुनुहुन्छ, तपाईँहरू विभिन्न देश विदेशमा रहेका आदरणीय पास्टर बुवाहरू अनि आदरणीय प्रभुमा रहनुभएका अगुवा जनहरू, मण्डलीका डिकन, एल्डर अनि सन्डे स्कुलका टिचर्स र आमा सङ्गतिका अगुवा, तपाईँहरू सबैलाई नै यस कार्यक्रममा यो आउने जुन भदौ 7देखि हाम्रो 11 गतेसम्मको कार्यक्रममा सहभागीको लागि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। साथै अनि हामीले यसै कार्यक्रममा यसपालि हामीले एउटा नेपालको एउटा ऐतिहासिक यो एउटा जुम मार्फत या भर्चुअल मार्फत हामीले यो कार्यक्रममा सम्पन्न गर्न गइरहेका छौँ। अनि यसै कार्यक्रममा हामीले यसपालि अति नै आदरणीय एकदमै एउटा एकदमै पास्टर्सहरू या धेरै लामो समयसम्म सेवकाईमा रहनुभएका जस्तै पूर्वबाट हामीले एन्डी थुलुङ पास्टर बुवालाई अनि दानियल सुब्बालाई अनि एनोस गजमेरलाई भने यसरी हामी पश्चिमबाट चितवनबाट एलएम गुरुङ हुनुहुन्छ जो चाहिँ पुरानो जस्तै के भन्छ चितवनमा भरतपुर ब्याप्टिस्ट चर्चका संस्थापक उहाँ पास्टर्स अगुवा हुनुहुन्छ उहाँलाई। अनि साथै मानबहादुर तामाङ जो चाहिँ हेटौँडामा हुनुहुन्छ, उहाँले चाहिँ धेरै पटक पटक उहाँ चाहिँ जेल नेल उहाँले सहनुभएको ख्रिस्टको लागि भने उहाँ पञ्चायती कालदेखि नै उहाँले चाहिँ प्रभुलाई चिन्नुभएको त्यस्ता त्यस्ता व्यक्तिलाई पनि हामीले चाहिँ सम्मान गर्न गइरहेका छौँ। अनि यो चाहिँ अति नै ऐतिहासिक भनौँ न यो कार्यक्रम हुन गइरहेको छ। र यसमा हाम्रो राष्ट्रिय पास्टर परिषद र साथै ब्लेसिङ जेनेरेसन युएसए को एउटा संयुक्तमा हामीले यो कार्यक्रमलाई सम्पन्न गर्न गइरहेका छौँ र त्यो कार्यक्रममा तपाईँहरू सबैजना चाहिँ सहभागी भइदिनुहोस्। र अनि अर्को पनि यहाँलाई म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरू गाउँघरका पास्टर जो हुनुहुन्छ, अगुवा हुनुहुन्छ, यदि तपाईँको घरमा या तपाईँको ठाउँमा यदि तपाईँको इन्टरनेट छैन भने तपाईँलाई पेक तान्ने तपाईँलाई त्यहाँ सुविधा छ भने या तपाईँलाई कुनै पनि आर्थिक कुरामा तपाईँलाई चाहिँ भनौँ न गाह्रो छ भने तपाईँहरूको लागि हामी पेकको लागि पनि हामीले त्यो व्यवस्था गरेका छौँ। त्यो भएकोले गर्दाखेरि यहाँहरू यो कुरामा पनि यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, यहाँले यो कुरामा पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यो भएको गर्दाखेरि राष्ट्रिय पास्टर परिषद नेपालले आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म यसले आफ्नो विस्तारहरू, आफ्नो सङ्गठन विस्तार गरेको छ। हाम्रो लगभग 800-900 पास्टरहरू चाहिँ हामीसँग आबद्ध रहेको छ हाम्रो राष्ट्रिय पास्टर परिषद नेपालमा। र अर्को कुरो के छ भन्दाखेरि यो चाहिँ एउटा भविष्यको एउटा भनौँ सबै पास्टरहरूको एउटा छाता, एउटा सङ्गठन, एउटा छाता, एउटा भनौँ न एउटा सङ्गतिको रूपमा चाहिँ यो एउटा खडा भएर चाहिँ यसलाई चाहिँ हामीले अगाडि बढाउँदैछौँ। त्यो भएकोले गर्दाखेरि आउने दिनहरूमा अझै यस्तै प्रकारका कार्यक्रमहरू हामीले सेप्टेम्बरमा पनि हामीले फेरि गर्न गइरहेका छौँ र एकदमै वरिष्ठ, विश्वका वरिष्ठ अनुभवी प्रभुका दासहरू आउँदै हुनुहुन्छ बोल्नुको लागि। किन भन्दाखेरि मेरो प्रार्थना छ कि नेपालमा चाहिँ एउटा परमेश्वरले एउटा अचम्मको काम गर्न गइरहनु भएको छ पास्टरको माझमा। किनभने आज तपाईँलाई थाहा छ, यो कुरो पनि म जोड्न चाहन्छु यसै एउटा प्रेस मिटमा कि आज पास्टर्सहरूलाई आज एकदमै धेरै प्रकारले एउटा कति क्षेत्रमा चाहिँ पास्टरलाई चाहिँ आज एउटा वास्ता नभएको अवस्था पनि हामीले देखिरहेका छौँ। त्यो भएको गर्दाखेरि राष्ट्र पास्टर परिषदले यस्तो क्षेत्रमा यस्तो पास्टर्सलाई आज एउटा संरक्षण गर्ने, एउटा वास्ता गर्ने, एउटा माया गर्ने, एउटा प्रभुमा एउटा इक्विप गर्ने चाहिँ आज यो राष्ट्र पास्टर परिषदले एउटा प्राण लिएको छ, एउटा उद्देश्य लिएर चाहिँ यो अघि बढिरहेको छ। त्यो भएको गर्दाखेरि यसैको सिलसिलामा हामीले यो पहिलो एउटा हामीले एउटा भर्चुअल मार्फतबाट चाहिँ हामीले यो कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रम चाहिँ अति नै एउटा आशिषमय हुनेछ। र आज यो कार्यक्रमको लागि यो कार्यक्रममा सहभागी हुने मानिसहरू धेरै ठाउँबाट छन्। तपाईँ जस्तै मानिलियो अमेरिकाबाट, बेलायतबाट, अनि यसरी नै हाम्रो चाहिँ अस्ट्रेलियाबाट, अनि यसरी नै भारतबाट, भुटानबाट, मलेसियाबाट, अनि दुबई, कतार, यी विभिन्न राष्ट्रबाट चाहिँ आज मानिसहरू चाहिँ लगभग लगभग हाम्रो 15-20वटा राष्ट्रबाट चाहिँ मानिसहरू पास्टर्सहरू यसमा सहभागी हुन गइरहनु भएको छ। त्यो भएकोले गर्दाखेरि यहाँहरू सबैलाई नै म फेरि पनि पुनः अनुरोध गर्न चाहन्छु, यो आउने महिना भदौको 7 देखि 11 गतेसम्म अनि कार्यक्रमको कक्षाहरूको समय रहेको छ बिहानको 6 देखि 8 बजीसम्म भने यसरी नै बेलुका 7 देखि 9 बजीसम्म हाम्रो समय रहेको छ। हरेक बिहान 6 देखि 8 अनि हरेक बेलुका चाहिँ 7 देखि 9 बजे। अनि यी समयहरूमा यहाँहरूले तपाईँहरूले हाम्रो जसरी हामीले तपाईँहरूलाई इन्फर्मेसन पठाइसकेका छौँ र तपाईँलाई हामीले त्यो इन्फर्मेसन दिइसकेका छौँ। त्यो भएको गर्दाखेरि आउने दिनहरूमा यहाँले त्यसमा जोडिनु सक्नुहुन्छ र हामीले सबै कुराहरू हाम्रो इन्फर्मेसन पठाएकोले गर्दाखेरि तपाईँले त्यहाँबाट जोडिएर हामीसँग चाहिँ तपाईँ त्यसलाई लिएर तपाईँ जोडिन सक्नुहुन्छ। र यसरी नै यदि तपाईँलाई त्यस्तै कुनै कन्फ्युज भयो भने मेरो फेसबुक पेजमा तपाईँले हेर्न सक्नुहुन्छ, सामुएल खाती भनेर लेखेको छ। अनि त्यहाँ चाहिँ भनौँ एउटा पिपी ड्रेस लाएर अनि बोरा बोकेको छ, त्यो मेरो फेसबुक पेज हो। अनि यसरी नै मेरो इमेल रहेको छ pastors jbktm र @yahoo.com। तपाईँले त्यसमा पनि तपाईँले चाहिँ भनौँ न त्यसलाई पनि तपाईँले त्यसबाट पनि तपाईँले इन्फर्मेसन लिन सक्नुहुनेछ। अनि साथै मेरो फोन नम्बर रहेको छ, मेरो कन्ट्याक्ट नम्बर, सम्पर्क नम्बर 9851056835 अनि अर्को 9810 अनि 220023 रहेको छ। अनि यहाँले यी नम्बरमा तपाईँले चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ ताकि भोलि हामी तपाईँलाई चाहिँ हरेक कुरामा हामी सेवा पुर्याउन तयार छौँ। धन्यवाद छ, परमेश्वरले यहाँलाई प्रशस्त आशीर्वाद दिनुहोस्। र अनि म भन्न चाहन्छु यो कार्यक्रमको लागि यहाँले अहिलेबाट निरन्तर प्रार्थना गरिदिनु होला र यो कार्यक्रममा सहभागीको लागि हरेकलाई तपाईँले चाहिँ हौसला गर्नुहोस्, हरेकलाई तपाईँले हौसला गर्नुहोस् ताकि हामी नेपालीहरूलाई परमेश्वरले अब ठुलो जागृति हाम्रो माझमा ल्याउन लागिरहनु भएको छ र विश्वबाट ठुल्ठुला प्रभुको दासहरू अब नेपालमा आउँछ। जस्तै आउने दिनमा हामीले बेनहिन जस्ता व्यक्तिलाई पनि हामी ल्याउन प्रार्थना गरिरहेका छौँ। बेनहिन जस्ता व्यक्ति पनि उहाँ बोल्नुहुनेछ। त्यो भएको हुँदाखेरि यहाँले यसको लागि पनि प्रार्थना गर्नुहोस्। अहिले मान्छेलाई साहस चाहिन्छ है, जस्तै साइकोलोजिकली मान्छे एउटा साहसी भयो भने उनीहरूमा एउटा इम्युन सिस्टम पनि बढ्छ, त्यसले गर्दाखेरि त्यो कीटाणुबाट उनीहरू विजय हुने शक्ति पाउँछ। त्यो चाहिँ त्यसको लागि हामीले अहिले यस्ता कार्यक्रमहरू हामीले आयोजना गर्दैछौँ।
यो भेटेर नगरेर किन जुमबाट मार्फत चाहिँ गरिएको छ? किनकि अहिले त खुल्ला पनि भइसक्यो सबै कुरा।
होइन, अहिले भेट्न सम्भव छैन। किन भन्दाखेरि अहिले पनि सङ्क्रमितको दर चाहिँ बढिरहेको अवस्था छ र साथै राज्यले पनि अनुमति नदिएको छ, किन भन्दाखेरि धेरै ठुलो भिड हुन भनौँ दिएको छैन। र अर्को कुरा हामी पनि एकदमै संवेदनशील हुनुपर्छ, किन हामीले हाम्रो कारणले यदि कसै सङ्क्रमित हुन्छ भने त्यो हामी दोषी हुन्छ। त्यही भएर हामी एकदमै बुद्धिमानी हुन चाहिँ नितान्त आवश्यक छ। त्यो भएको गर्दाखेरि अहिले एउटा परमेश्वरको एउटा टेक्नोलोजी यो वर्ल्डले भनौँ यस्तो ल्याएको छ भने किन यसलाई हामी प्रयोग नगर्ने? यसमा कुनै खर्च पनि छैन, बुझ्नुभयो? यो एकदम सजिलो वास्तवमा। अबको 10 वर्षपछि संसार मान्छे भेट्दैन, अब 10 वर्षपछि सबै मान्छेहरू भर्चुअल यस्तै जुमबाट बिना इन्टरनेटबाट नै कामहरू हुन्छ है। यो भएको गर्दाखेरि अब यो चाहिँ एउटा सङ्केत हामीले पाएको छौँ। त्यो भएको गर्दाखेरि हामीले फिजिकली भेट्ने अब सम्भावना छैन, किनभने हामी यसरी नै गर्दाखेरि यो झन् अझ प्रभावकारी हामीले देखिरहेका छौँ यसरी गर्दाखेरि।
यहाँले यो ऐतिहासिक सम्मेलन हुँदैछ भन्नुभयो, के मानेमा ऐतिहासिक भन्नुभयो?
हजुर हजुर। अब यो ऐतिहासिक नेपालको दृष्टिमा चाहिँ यो किनभने नेपालमा अहिलेसम्म विश्वको लाखौँ करोडौँको पछ्याउने व्यक्तिले अहिले नेपाली जगतमा बोलेको छैन कोही पनि अहिलेसम्म है।
यहाँले वक्ताको कुरा गर्दै हुनुहुन्छ।
हजुर, वक्ताको कारणले गर्दाखेरि। अनि त्यस्तो एउटा वक्ता चाहिँ हाम्रो नेपाली समाजले, नेपाली पास्टरले पाउनु भनेको यो चाहिँ ठुलो, किनभने यो हाम्रो डेभिड टेलरलाई ल्याउनुको लागि म र मेरो साथी सुरेश तामाङ हामी यति धेरै प्रार्थना गरेर धेरै प्रकारले हामीले उहाँसँग कुरा गर्दा गर्दा बल्ल अनि उहाँले चाहिँ मान्नुभयो परमेश्वरको यो योजना। पहिला पनि 3-4 पल्ट कुरा भएको थियो, अरू अरू नेपालीहरूले पनि एप्रोच गरेका थिए, अरू पास्टरले पनि मलाई जहाँसम्म लाग्छ नेपालबाट धेरै, यहाँ अहिले नेपालमा पनि उहाँका हजारौँ शिष्यहरू छन्, हजारौँ छन्। जस्तै एकजना भाइ हुनुहुन्छ, उहाँको नाम हो टिभी जोसेफ भनेर, या उहाँको नाम चाहिँ उमेश सुनार हो। अनि उहाँ चाहिँ उहाँको फलोवर हो है। उहाँले चाहिँ हजारौँ मान्छेहरू बनाउँछ, तर आजसम्म उहाँ प्रत्यक्ष रूपमा उहाँसँग बोल्न सक्नु भएको छैन भने उहाँले पनि ट्राई गर्नुभएको थियो अरे कि उहाँलाई बोल्नुको लागि। तर आज यो एउटा संजोगले गर्दाखेरि आज उहाँको लाखौँ, किन बेनेहिन जस्ता व्यक्ति, अनि तपाईँको यसरी नै अरू अरू जस्तै होइन, अब बिली ग्रामहरू जस्ता व्यक्ति यद्यपि उहाँ मरे जानुभयो, अनि यसरी हाम्रो रिनाथ बोङ्के जस्तो व्यक्ति उहाँ मरे जानु, तर जस्तै हामी टिभी जोसुवाहरू जस्तो व्यक्ति भने हाम्रो नेपाली समाजमा बोल्नु भनेको त यो ठुलो एउटा आशिष हो, किनभने प्रभुका त्यत्रो महान दासहरू त्यो भएर उहाँको लेभलको व्यक्ति चाहिँ जो चाहिँ अहिले भनौँ न हाम्रो बिचमा चाहिँ एपोस्टल डेभिड टेलर बोल्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण, त्यो एउटा ऐतिहासिक कुरो हो। अनि अर्को कुरो जुमबाट पनि अहिले ठुलो भनौँ न ठुलो जमघटमा एउटा कार्यक्रम हुन गएको पनि एउटा लगभग 700-800 जनाको कार्यक्रम हुँदैछ, 1000 जनाको हामीले गर्छौँ र यो पनि एउटा ठुलो एउटा ऐतिहासिक हो अहिले जुमबाट या यो भनौँ भर्चुअलबाट पनि।
यो नेपाली वक्ताहरू धेरै छन् नेपालमा होइन, वर्ल्डमै छन्।
हजुर
अब नेपाली वक्ताहरूलाई पनि तपाईँले स्थान दिइरहनु भएको छ र अब विदेशी भाषा चाहिँ बोल्ने वक्तालाई पनि ल्याइरहनु भएको छ।
हजुर एकदम हजुर।
यो ल्याउनुको कारण चाहिँ के नि?
अब यस्तो, अब नेपाली वक्ता र विदेशी वक्ता बराबर हामीले हरेक हाम्रो एउटा कस्तो, मेरो एउटा दर्शन बो चाहिँ के भने नेपालमा विदेशबाट विदेशमा भएका प्रख्यात प्रख्यात वक्तालाई नेपालमा ल्याउने र नेपालका वक्ताहरूलाई पनि हामीले विदेशमा लाने, विभिन्न ठाउँमा एक्सचेन्ज गराउने, त्यो एउटा भनौँ। त्यस कारण अहिले जुमबाट मैले एक्सचेन्ज गराइरहेको छु है। जस्तै हाम्रो दैनिक प्रकारले हप्तामा 4 पल्ट हाम्रो चाहिँ राष्ट्रिय पास्टर परिषदले चाहिँ हाम्रो भनौँ न हाम्रो चाहिँ कार्यक्रम भइरहेको हुन्छ। त्यहाँ पनि मैले विदेशी वक्ता नेपाली वक्ताहरूलाई चाहिँ भनौँ मैले चाहिँ वचनहरू दिइरहेको अवस्था छ। त्यो भएको हुँदाखेरि हजुरले भन्नुभएको प्रश्न एकदम राम्रो, किन भन्दाखेरि नेपाली वक्ताहरूले पनि अहिले हामी नेपालमा भएको एक भनौँ न अहिले ल 3 दशक भएको छ, 3-4 दशक भनौँ न एउटा भनौँ न क्रिस्चियनिटी आएको भन्दाखेरि अहिले पनि हाम्रो नेपाली वक्ताहरू त्यो एउटा फिगरमा चाहेर पनि आउन सक्नु भएको छैन। किन भन्दाखेरि हामी आफैले पनि आज हाम्रो वक्ताहरूलाई हामीले विश्वास गरेका छैनौँ। वास्तवमा राष्ट्र पास्टर परिषदले यसरी त्यो बरु धेरैभन्दा धेरै नेपाली वक्तालाई चाहिँ प्रयोग गरिरहेको, जस्तै अहिले डाक्टर मङ्गल मल्ललाई मैले प्रयोग गरेको छु, जस्तै उहाँसँगै एउटा भनौँ डेभिड टेलरसँग उहाँसँग राखेर एउटा राम्रो एउटा हो, उहाँहरू बराबर बोले औ नेपालमा पनि औ या भेरी, उहाँले पनि सुन्नुहुन्छ नि उहाँले बोलेको, अनि उहाँले पनि भन्नुहुन्छ oh it's a great man of God, Nepali has a great teaching from the Bible, from the word of God भनेर उनीहरूले पनि त्यो एउटा भनौँ, उनीहरूले पनि त्यो सोच्छ नि। त्यो भएको हुँदाखेरि आज यसरी हामीले चाहिँ एउटा भनौँ कल्चरली पनि एउटा भनौँ न एउटा क्रिस्चियनिटी आएको दृष्टिकोणले पनि अरू उनीहरू त एउटा सयौँ वर्षभन्दा बढी भइसक्यो नि अमेरिका भनौँ युरोपबाट भने आज नेपालमा हामी त एउटा उदय हुँदो होइन, बल्ल एउटा नयाँ उदय हुँदो छौँ र पनि परमेश्वरले धेरै आशिष दिनुभएको छ। त्यो भएकोले गर्दाखेरि यसरी मिसाएर यसरी प्रभुको हामीले चाहिँ एउटा सेवकाई गराउँदाखेरि चाहिँ एउटा ब्यालेन्स र भोलि हाम्रो वक्ताहरूलाई पनि हाम्रो नेपालीहरूलाई पनि हौसला हुन्छ भनेर मैले चाहिँ यसरी गरिरहेको छु।
अघि हजुरले भन्दै गर्नुहुँदा यदि कसैले डाटा लिएर गर्न चाहनुहुन्छ, वाइफाई छैन भने, तर हामी रिचार्ज गरिदिन्छौँ भन्नुभयो।
हजुर हजुर यस हजुर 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 हो
अब तपाईँले यसो भन्दै गर्दा त्यहाँ पक्कै पनि पैसाकै कुरा आयो।
यस हो।
यसो गर्दा तपाईँलाई के फाइदा हुन्छ अनि यसको व्यवस्थापन तपाईँले कसरी गर्नुहुन्छ?
अब यो के भने फाइदा होइन, परमेश्वरको राज्य विस्तारको लागि, परमेश्वरको राज्य विस्तारको लागि बाइबलले भन्छ हामीले देऊ त तिमीलाई दिइनेछ है।
हो।
र मैले यसको लागि मेरो आफ्नै खल्तीको पैसा पनि मैले दिन्छु। किन मेरो इच्छा के छ भने पास्टर्सहरू प्रभुमा इक्विप हुन सक्छ। किन मेरो सेवकाई पनि पास्टरको माझमा हो है। हामीलाई बाइबलले भन्छ तिम्रो रित्तिएर अरूलाई बनाऊ भनेको छ नि, त्यो हो मेरो सिद्धान्त। त्यही भएको हुँदाखेरि मैले कुनै फाइदा खोज्दिनँ, तर त्यो पास्टरहरूले वचन सिक्नु सक्नुभएको छ। किनभने मैले किन काठमाडौँ भेलीमा अरू युरोपमा विभिन्न ठाउँमा मान्छे धेरै छ, मैले भनौँ अहिले मैले रिचार्ज नकिनेर पनि गाउँको पास्टरमा सहभागी नगरे पनि हुन्छ, तर पनि होइन, म चाहन्छु कि डेभिड टेलरलाई गाउँको पास्टरले पनि चिनोस् र जानोस्। त्यो उद्देश्यले कि मैले उहाँलाई यदि डाटा छैन, यदि उहाँलाई गाह्रो छ भने म पेक तानिदिएर जति खर्च हुन्छ हामी त्यो दिन्छौँ उहाँहरूलाई। त्यो प्रकारले मैले परमेश्वरको राज्यको लागि र उहाँको आत्मिक जीवनमा बलियो हुनको लागि त्यो काम मैले गर्दैछु।
यसको लागि तपाईँले फाइनेन्सियल कुराहरूको लागि कोही स्पोन्सर छ या सबै आफैले गर्दै हुनुहुन्छ?
हजुर, यस स्पोन्सरमा यो एउटा फ्री will गिफ्टहरू आउँछ, प्रार्थना फेथ हो, बाई फेथ मिनिस्ट्री हो है। अहिलेसम्म 5 पैसा छैन मेरो खल्तीमा है, तर म प्रार्थना गर्छु सोमबार आइतबारसम्म प्रभुले मेरो भनौँ प्रभुले दिनुहोला कहीँ न कहीँबाट है। मैले त्यो विश्वास छ, मसँग पैसा छैन तर मैले बाई फेथबाट यसको लागि लगभग 2-3 लाखको खर्च देखिएको छ। किन हामीले 5जना पास्टर अनर गर्छौँ, एउटा पास्टर बराबर लगभग 10-15 हजार, 10-15 हजार पर्छ एकजना पास्टर गिफ्ट दिनलाई, उनीहरूलाई सम्मानपत्र प्रिन्ट गर्ने विभिन्न गरेर उहाँलाई खदाहरू किनिदिएर अनि उहाँलाई ह्यान्डक्यास पनि हामीले केही एमाउन्ट दिन्छौँ भने त्यसमा पनि बहुत खर्च छ। त्यो गर्दाखेरि तर मैले प्रार्थना गरेको छु प्रभुसँग एउटा एमाउन्टको लागि है, मैले प्रार्थना गर्छु त्यो एमाउन्टको लागि the God is gonna provide me, I don't care है, परमेश्वरले मलाई त्यो दिनुहुन्छ, त्यो मेरो विश्वास छ।
ग्रामीण भेगमा अहिले पनि त होइन, अहिले नेपालको इन्टरनेट अथवा सोसियल मिडियाको एक्सेसलाई हेर्ने हो, प्रयोगकर्ता हेर्ने हो भने करिबन 40% देखिन्छ नेपालको डेटा अनुसार पछिल्लो।
हजुर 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 हजुर
तर ग्रामीण भेगमा अहिले पनि के अरे इन्टरनेटको पहुँचबाट बाहिर छन्। त्यस्तो अवस्थामा चाहिँ तपाईँ उनीहरूलाई कसरी एक्सेस दिनुहुन्छ?
हजुर अब हजुर
यहाँले प्याकको कुरा गर्दै हुनुहुन्थ्यो, कसरी तपाईँलाई सम्पर्क गर्ने अथवा तपाईँहरूले कसरी उपलब्ध गराउनुहुन्छ?
अब हामीसँग सम्पर्कमा भइसकेका छन्। लगभग हामीसँग 250जना पास्टर्सलाई हामीले डाटाको लागि प्रोभाइड गर्नुको लागि हामीले त्यो हाम्रो सबै नाम लिस्ट हामीसँग आइसकेको छ। 250जना पास्टर चाहिँ गाउँको पास्टर, हजुर
त्यसो भए पास्टरहरू मात्रै सहभागी हुन पाउने हो नि त।
होइन, सबै पास्टर्स अनि चर्च लिडर्स। अघि मैले भने पास्टर्स, चर्च लिडर्स, चर्च लिडरमा जस्तै एल्डर, डिकन, सन्डे स्कुलको टिचर्स अनि आमा सङ्गतिको भनौँ न लिडर्स, उहाँहरू चार किसिमका मान्छेहरू सहभागी हुन्छन् यसमा। हजुर हजुर हजुर
अर्को कुरा, जस्तो अहिलेको यो डिजिटल एजमा संसार अहिले एउटा ग्लोबल भिलेजको रूपमा स्थापित भइसकेको छ।
हजुर
यो पछिल्लो समय मिडियामा भएको यो इन्टरनेटले ल्याएको क्रान्तिले गर्दा अहिलेको यो डिजिटल एजमा अहिलेको तपाईँहरू जुन आयोजना गर्दै हुनुहुन्छ, इन्टरनेसनल वक्ता पनि ल्याउँदै हुनुहुन्छ, राष्ट्रिय वक्ता पनि यहाँले इन्ट्रोड्युस गराउँदै हुनुहुन्छ होइन इन्टरनेसनल प्लेटफर्ममा। अनि अहिलेको यो यस्तो खालको सेमिनार भर्चुअल रूपमा गर्नु आवश्यकता किन आवश्यक देख्नुभयो यहाँले?
अब किनभने यो भनेको मेरो एउटा बोलावट र एउटा दर्शन पनि हो, प्रभुले मलाई दिनुभएको, प्रभु मसँग बोल्नुभयो त्यही तैँले यो काम गर्नु। किनभने मलाई परमेश्वरले नेपालको एउटा पास्टर्सहरूको एउटा केयर गर्नुको लागि परमेश्वरले मलाई त्यो लिडरसिप दिनुभएको छ, मलाई परमेश्वरबाट मैले पाएको। त्यो भएको लागि म अहिले जस्तै त्यही भएर नेसनल पास्टर काउन्सिल नेपाल भनेर एउटा वैधानिक प्रकारले एउटा भनौँ दर्ता भएर हामीले यसलाई लिएर आएका छौँ। त्यो भएको हुँदाखेरि परमेश्वरले मलाई दिएको यो बोझ हो। किनभने पास्टर्सहरूलाई मैले अब यो भनौँ अहिले पनि हामीले वर्षमा कम्ती भनेको दुईपल्ट नभए तिनपल्ट हामीले उहाँहरूलाई हामीले रिफ्रेस ट्रेनिङ गराइरहन्छ। जस्तै हामीले अब परदेश परदेश हामी जाँदैछौँ है, केवल हामीले परदेश हरेक 7 प्रदेशमा हरेक समयमा परदेश परदेशमा गएर भेला गरेर परदेशका पास्टरलाई हामी एक ठाउँ राखेर अनि हामीले 2 दिन 3 दिन हामी भनौँ पछि गएर पछि राम्रो सोच हुन्छ फिजिकली हामी उहाँलाई चाहिँ इक्विपको लागि, उहाँलाई सुसूचित पार्नुको लागि, उहाँलाई भनौँ वचनमा हरेक कुरामा चाहिँ हामीले ट्रेनिङ दिने त्यो एउटा दर्शन भएको हुँदा हामी यो दर्शनमा म लागेको हुँदाखेरि यो अहिलेको भनौँ अहिलेको आवश्यकतामा देखेर मैले यो काम गर्दैछु।
ठिक छ।
सफलताको शुभकामना छ तपाईँहरूलाई।
अर्को एउटा प्रश्न, माफ गर्नु होला, यहाँले सम्मान पनि गर्छु भन्दै हुनुहुन्थ्यो केही पास्टरजीहरूलाई होइन, कसरी यो भर्चुअल रूपमा कसरी यहाँले सम्मान गर्दै हुनुहुन्छ उहाँहरूलाई?
हजुर हजुर भन्नुहोस्। हजुर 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 हजुर। अब भर्चुअल रूपमै हामी सम्मान गर्छौँ उहाँले। जस्तै हजुर अब जस्तै मानव पूर्वमा छ हाम्रो होइन, 3जना पूर्वमा हुनुहुन्छ, जस्तै पास्टर एन्डी थोलुङ, उहाँ आफ्नै कोठामा बस्नुहुन्छ, उहाँ हामीसँग जोडिनुहुन्छ होइन जुममा, अनि उहाँलाई हाम्रो सर्टिफिकेटहरू हाम्रो केही स्टाफहरू हुन्छ उहाँले पुर्याइदिनुहुन्छ, अनि उहाँलाई ह्यान्डक्यास पनि हामीले पुर्याइदिन्छौँ त्यहीँ।
कसरी यसको व्यवस्थापन यहाँले गर्दै हुनुहुन्छ?
अनि त्यसपछि हामी हाम्रो शुक्रबार चाहिँ हाम्रो 7 बजीबाट हाम्रो अनरिङ कार्यक्रममा त्यतिखेर हुँदाखेरि अनि त्यो सबै गिफ्टहरू उहाँको हातमा पुग्छ, अनि उहाँले त्यो सबैलाई देखाउनुहुन्छ, अनि यहाँबाट हामी चाहिँ उहाँलाई हामी रेस्पेक्ट गरेर हामी चाहिँ प्रार्थना गर्छौँ।
कतिजना पास्टरहरूलाई यहाँहरूले सम्मान गर्दै हुनुहुन्छ?
5जनालाई अहिले 5जना अहिले सुरुवात हामीले 5 होइन छ हामीले किन अहिले सुरुवातमा 5जनाबाट सुरु गर्दैछौँ, अब त्यसपछि हामी फेरि पछि पनि फेरि आउने समयमा हामीले हरेक हाम्रो सेमिनारमा यसरी पाँचजना पाँचजना हामीले गर्दै जाँदैछौँ।
किन 5जना मात्रै? के को आधारमा यहाँले सिलेक्सन गर्नुभयो?
अब हाम्रो जस्तो अब सेप्टेम्बरमा छ अर्को सेमिनार फेरि छ, त्यतिखेर पनि हामी अरू गर्छौँ। फेरि हाम्रो भनौँ नोभेम्बरमा छ, नोभेम्बरमा हामी गर्छौँ यसरी।
हुन्छ, धन्यवाद। अन्तमा केही वक्ताको विषयमा अझ केही बताइदिनु, जस्तो अमेरिकाबाट पनि केही पास्टर हाम्रो सुरेश तामाङजी पनि बोल्दै हुनुहुन्छ अरे, अमेरिकन नेपाली क्रिस्चियन सोसाइटीमा उहाँले राम्रो एउटा इम्प्याक्ट पार्दै हुनुहुन्छ भन्ने हामी सुन्दैछौँ नेपालमा पनि, होइन?
हजुर हो, हजुर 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 हो, हजुर हो, हजुर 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 हजुर
केही वक्ता अरू पनि हुनुहुन्छ नेपाली क्रिस्चियनहरू, भुटनिस नेपालीहरू अमेरिकामा, उहाँहरू पनि जोडिँदै हुनुहुन्छ अमेरिकाको।
हजुर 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 अमेरिकाबाट पनि जोडिनुहुन्छ
किन अमेरिकामा थुप्रै सयौँको सङ्ख्यामा नेपाली भुटनिस क्रिस्चियन नेपाली भाषीहरू छन्, त्यहाँ चर्चहरू छन्, उहाँहरूको उपस्थिति के हुन्छ, कसरी?
छ, हजुर हजुर छन्, उहाँहरू पनि जोडिनुहुन्छ। उहाँहरूलाई पनि हामी इन्फर्मेसन पठाउँछौँ, किन हामीसँग उहाँहरू पनि एसोसिएसन हुनुहुन्छ र उहाँहरू पनि त्यहाँको पास्टर्स पनि धेरै पास्टर जोडिनुहुन्छ उहाँबाट, जस्तै हाम्रो भनौँ न इन्डियाबाट पनि जोडिनुहुन्छ, धेरै ठाउँबाट जोडिनुहुन्छ। हजुर हजुर।
अनि यहाँले ब्लेसिङ जेनेरेसन भन्नुभयो, के हो यो वास्तवमा बताइदिनुहोस् न। ब्लेसिङ जेनेरेसन
ब्लेसिङ जेनेरेसन चाहिँ के हो भन्दाखेरि यो एउटा मिनिस्ट्री हो, जुन मिनिस्ट्रीले चाहिँ अहिले एउटा भनौँ न जुन जेनेरेसनमा ब्लेसिङ त्यो सिफ्टिङ हुनुपर्छ भन्ने उद्देश्य लिएर पास्टर सुरेश र पास्टर फिलिपले उहाँले सुरु गर्नुभएको हो है। किन अमेरिकामा उहाँले अमेरिकाबाट सुरु गर्नु, किन उहाँहरू अमेरिकामा भएको गर्दाखेरि अनि उहाँ र हामी चाहिँ एउटा, म पनि उहाँहरूको ब्लेसिङ जेनेरेसन एउटा एडभाइजर भएकोले गर्दाखेरि अनि उहाँ पनि मेरो हाम्रो राष्ट्रिय पास्टर परिषदमा एडभाइजर हुनुहुन्छ उहाँ पनि।
अमेरिकामा।
त्यो भएको गर्दाखेरि हामीले एउटा संयुक्त रूपमा हामीले यसरी चाहिँ अब भनौँ न आउने दिनमा नेपालमा, अमेरिकामा विभिन्न ठाउँमा काम गर्दा हामी चाहिँ एउटा पार्टनरसिपमा हामीले चाहिँ यसरी काम गर्न गइरहेका छौँ। अनि ब्लेसिङ जेनेरेसन चाहिँ अहिले अमेरिकामा चाहिँ नेपालीको माझमा, युथहरूको माझमा उहाँहरूले चाहिँ बाइबल स्कुलदेखि लिएर अनि यसरी नै पास्टरलाई ट्रेनिङ दिने कामहरू पनि उहाँले गरिरहनु भएको छ। अनि यो चाहिँ एउटा उहाँहरूको सेवकाई हो।
धन्यवाद। केही छ साथीहरू? हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
सकियो जस्तो लाग्छ। कार्यक्रम सफलताको शुभकामना।
हस्, धन्यवाद छ यहाँहरू हाम्रो पत्रकार मित्रहरूलाई पनि म मेरो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँले यस कार्यक्रमको सफलताको लागि यसरी प्रेस मिट गरेर अनि आफ्नो एउटा भनौँ न मिडिया मार्फतबाट पनि यहाँले प्रचार प्रसारण गरिदिनु भएको लागि यहाँलाई परमेश्वरले प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस् र आउने दिनमा अवश्य पनि हामी भेट्नेछौँ र मिडियाको एउटा ठुलो भूमिका रहनेछ र यहाँहरूको भूमिकाको एउटा अपेक्षा गर्दै यो कार्यक्रममा यहाँहरूको एउटा ठुलो सफलताको हात रहनेछ भने म विश्वस्त हुँदै म यहाँलाई धन्यवाद दिँदै आजको यो प्रेस मिटलाई यहीँ समाप्त गर्न चाहन्छु। परमेश्वर आशीर्वाद। धन्यवाद। जय मसीह।
जय मसीह।